चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। म आज पनि यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु मेरो कार्यक्रम म्यानेजमेन्ट टक विथ इन्द्र श्रेष्ठमा। आज पनि म सदाझै एक विशेष व्यक्तिसँग उपस्थित भइरहेको छु। आज पनि हामी खास गरी मुलुकको समसामयिक अर्थतन्त्र, अर्थव्यवस्थाको बारेमा हामी छलफल गर्नेछौँ र अर्को हाम्रो विषय रहनेछ भर्खरै मात्रै नेपाल सरकारले प्रस्तुत गरेको बजेट, जुन अहिले कार्यान्वयनको चरणमा छ र अर्थमन्त्रीज्यूले त जेठको 16 गतेबाट कार्यान्वयन हुन थालिसकेको छ भनिसक्नु भएको छ र त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र हामी अर्को चरणमा चाहिँ नि खास गरी नेपालको नीति र यसका नीति निर्माणका कुराहरू, यो कुराहरूमा हामी चाहिँ छलफल आज चाहिँ गर्नेछौँ। हामी सबैलाई थाहा छ देशको अर्थतन्त्र, अर्थव्यवस्था त्यति मजबुत र त्यति सहज छैन। विगतका 4-5 वर्षदेखि नै हाम्रो अर्थतन्त्र चाहिँ दबावमा रहेको छ र वर्तमानमा हाम्रो आर्थिक अवस्थाहरू कस्ता छन्, हाम्रा चुनौतीहरू के हुन्, हाम्रा सम्भावनाहरू के छन् र अबको दिनमा हामीले आर्थिक अवस्थालाई सुधार गरेर जानको लागि हाम्रा नयाँ पहल र हाम्रा नयाँ बाटाहरू के हुन सक्छ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र त्यसै गरी भर्खरै मात्र प्रस्तुत गरिएको बजेट 19 खरब 64 अरब 11 करोडको बजेट आइसकेको छ, जसको एउटा 6% आर्थिक वृद्धि लक्ष्य पनि राखेको छ र यो अहिलेको अवस्थामा यो 6% आर्थिक वृद्धि लक्ष्य सम्भावना छ र नेपालको वर्तमान आर्थिक सङ्कटलाई के यो बजेटले टार्न सक्छ त, त्यो विषयलाई पनि हामी छलफल गर्नेछौँ। र हामी अर्को विषयमा केमा छलफल गर्छौँ भने नीति निर्माणका कुराहरूमा। हामी सबैलाई थाहा छ देशको आर्थिक विकास, जनसवालका कुराहरू, भ्रष्टाचार र सुशासनका कुराहरू, यी सम्पूर्ण कुराहरू देशको जनजीविका र जनताहरूसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयवस्तुहरू हुन् र यस्ता विषयवस्तुहरू बनाउँदाखेरि के नेपाल सरकारले नीति निर्माण गर्दाखेरि यी विषयवस्तुहरूलाई के कति हदमा समेट्न सकेको छन् र नीति निर्माण गर्दाखेरि यसबाट पर्न सक्ने भविष्यमा कस्तो असरहरू पर्छ, के यस्ता कुराहरूलाई चाहिँ विश्लेषण गरिएको छ त र नेपालमा नीति निर्माणको अवस्थाहरू के छ र नीति निर्माण कसरी गर्नुपर्छ र यसको व्यवस्थापन कसरी गर्नुपर्छ। मूलतः यिनै विषयवस्तुहरूमा आज म छलफल गर्नेछु र यसका लागि मसँग स्टुडियोमा एक विशेष अतिथि वक्ता हुनुहुन्छ जो लामो समयदेखि खास गरी अर्थतन्त्रमा, अर्थव्यवस्थामा र सार्वजनिक नीतिहरूमा अध्ययन अनुसन्धान गर्दै रहँदै आउनुभएको छ र उहाँ हुनुहुन्छ अर्थशास्त्री र उहाँ नेपालको नीति अनुसन्धान प्रतिष्ठानमा पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बसिरहनु भएको छ र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि उहाँ हुनुहुन्छ डाक्टर कल्पना खनाल। डाक्टर साहब नमस्कार,
नमस्कार नमस्कार इन्द्रजी। आज सबै राम्रै छ।
कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होइन?
हजुर
अब तपाईँहरू त अर्थशास्त्री होइन, अर्थविद, देशको अर्थतन्त्र अर्थव्यवस्थालाई अत्यन्तै नजिकबाट निहाल्नुहुन्छ, हेर्नुहुन्छ, व्याख्या विश्लेषण गर्नुहुन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरूमा यहाँहरूको एउटा विशेष पहलहरू पनि रहन्छ अथवा रेकमेन्डेसन पनि रहन्छ।
हजुर,
कसरी हेर्दै हुनुहुन्छ यहाँको अध्ययन, यहाँको विश्लेषणले, एउटा अर्थशास्त्रीको नाताले, एउटा सार्वजनिक नीतिको एउटा विज्ञको नाताले वर्तमानमा नेपालको अर्थतन्त्र, अर्थव्यवस्था कस्तो छ, कता जाँदैछ, यहाँको एउटा टिप्पणी के रहन्छ? प्लिज यसैबाट सुरु गरौँ।
राम्रो अब प्रश्न सोध्नुभयो। अब भर्खरै केही भनौँ न 1-1.5 महिना अगाडि मात्र हामीले त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको रिपोर्ट पनि बुझायौँ। त्यसको म सदस्य पनि थिएँ त्यो रिपोर्ट लेख्ने क्रममा।
ओके
भनेपछि अर्थतन्त्रलाई अब ऐतिहासिक पृष्ठभूमिदेखि केलाएर होइन वर्तमानको अवस्थासम्म हामीले स्टेक होल्डर कन्सल्टेसन सहित अब एकदमै एउटा ठुलो प्रोजेक्ट चाहिँ सम्पन्न गरियो नि त। त्यस हिसाबमा अर्थतन्त्रलाई अहिलेको अवस्था मात्र नभएर हिस्टोरिकल कन्टेक्स्टलाई पनि एक खालको एनालाइज गर्ने, विभिन्न सेक्टरल एनालाइज गर्ने, ओभरअल एनालिसिस गर्ने मौका चाहिँ मिलेको थियो। र त्यसकै अनुभवमा भन्नुपर्दाखेरि अब त्यो आयोगको एउटा भनौँ न संरचना नै किन भएको थियो भन्दाखेरि हाम्रो विगत 3 वर्षदेखि कोभिड पछि होइन, कोभिड अगाडि चाहिँ हाम्रो अर्थतन्त्रले 7% इकोनोमिक ग्रोथ हासिल गरिरहेको अवस्था थियो।
ओके ओके बेलामा थियो, राइट।
पोस्ट कोभिड चाहिँ हाम्रो इकोनोमिक ग्रोथ रेट चाहिँ हाम्रो एभरेज ट्रेन्ड जुन चाहिँ 4.5%को जिडिपी ग्रोथ हो, त्योभन्दा पनि कम 2.5 3 होइन, इभन कोभिडको बेला कुनै बेला त अलमोस्ट 2 भन्दा पनि कमतिर जिडिपी ग्रोथ भयो नि त। र प्राइभेट सेक्टर पनि एकदमै धराशायी अब होइन, त्यस्तो भएको अवस्थामा चाहिँ अर्थतन्त्रलाई कसरी उकास्ने भनेर चाहिँ त्यो रिपोर्ट ल्याइएको थियो। त्यसमा चाहिँ हामीले लगभग अब 480 प्लस होइन सुझावहरू आएको छन् विभिन्न सेक्टरलाई कसरी एड्रेस गर्ने भन्ने हिसाबमा। र त्यसको मेजर कुराहरू चाहिँ के भने हाम्रो अर्थतन्त्रको तीन थरी चुनौतीहरू छन् भनेर म भन्छु। एउटा चाहिँ अब इमिडिएट समाधान गर्नुपर्ने र केही कुराहरू चाहिँ मिडियम टर्ममा समाधान, मध्यकालीन समाधान गर्नुपर्ने र केही चाहिँ दीर्घकालीन, किनकि केही समस्या चुनौतीहरू चाहिँ एकदमै स्ट्रक्चरल क्रोनिकली जगडिएर रहेका समस्याहरू छन् जुन चाहिँ अब इमिडिएटली समाधान हुँदैन होइन।
ओके, प्लिज। मध्यकालीन। Okay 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 okay, राइट.
त्यसमा बिस्तारै हामी जाउँला।
ओके, यहाँले त्यो एउटा आर्थिक उच्चस्तरीय सुधार सुझाव आयोग जो मलाई लाग्छ देशको एउटा वरिष्ठ अर्थशास्त्री नै भनौँ, नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा त्यो भएको थियो। मलाई लाग्छ त्यो एउटा आयोगले जुन रिपोर्ट प्रतिवेदन दियो त्यसबाट पनि हामीले धेरै कुराहरू सिक्ने अवसरहरू पनि पाइएला र त्यसबाट धेरै कुराहरू आउलान् पनि। यद्यपि नेपाल हो, यसो भन्न मिल्छ कि मिल्दैन, देशमा धेरै यस्ता आयोगहरू बन्छन्, त्यो आयोगहरूले दिएका प्रतिवेदनहरू कुन हदसम्म लागु हुन्छन्, खैर त्यो एउटा हाम्रो विश्लेषणको छुट्टै पाटो रहला। यहाँले त्यो कुराहरू गर्दाखेरि तिनवटा कुराहरू यहाँहरूले डाक्टर साहबले चाहिँ नि प्रस्तुत गर्नुभयो। एउटा कुरा तत्कालका हाम्रा आर्थिक समस्याहरू, दोस्रो कुरा एउटा मध्यकालीन र तेस्रो कुरा दीर्घकालीन एउटा जुन समस्याहरू छन्। मलाई लाग्छ नि एउटा दीर्घकालीन समस्याहरू भनेको those types of problem which will may have very much far reaching impact in the future होइन, हुनसक्छ। डाक्टर साहबले के देख्नुभयो एज एउटा सदस्यको नाताले तत्कालका हाम्रा समस्याहरू के रहेछन्, मध्यमकालीन समस्याहरू चाहिँ के हुँदो रहेछन् र दीर्घकालीन समस्याहरू के रहेछन् र त्यसलाई कसरी अगाडि बढ्नुपर्छ र त्यता अलिकति म यहाँको फेरि सुझावहरू पाउन, तपाईँ त त्यो एउटा त्यो आयोगको सदस्यको नाताले प्लस त्यति मात्र नभएर एउटा अर्थविद र अर्थशास्त्रीको नाताले।
हजुर, यो तत्काल होइन समाधान गर्नुपर्ने केही विषयहरूमा चाहिँ हाम्रो यो कोभिड पश्चात चाहिँ अर्थतन्त्रमा मागको सङ्कुचन देखियो होइन। त्यो मागको सङ्कुचन देखिनका चाहिँ केही विशेष कारणहरू थिए, जस्तै चाहिँ हाम्रो सहकारीको समस्या है।
जस्तै
सहकारीमा चाहिँ धेरै भनौँ न आम जनताको धेरै उनीहरूको चाहिँ डिस्पोजेबल इन्कम जुन चाहिँ उनीहरूले खर्च गर्नलाई प्रयोग गर्ने खालको इन्कम हो, त्यो चाहिँ सहकारी समस्याग्रस्त वित्तीय सहकारीमा फसेको कारण चाहिँ त्यो पैसा चाहिँ अर्थतन्त्रमा भनौँ न चलायमान हुन सकेन है। किनकि पैसा अब यो अर्थतन्त्रमा चलायमान हुँदाखेरि त्यसले चाहिँ एक खालको मोमेन्टम जेनेरेट गर्छ, त्यो हुन पाएन, माग सङ्कुचन भयो है। त्यो चाहिँ यो स्पेन्डिङ कपासिटी चाहिँ घट्यो है एउटा सहकारी समस्याले गर्दाखेरि।
ओके
अनि अर्को चाहिँ के भयो भन्दाखेरि हाम्रो कोभिडभन्दा पहिला चाहिँ र अथवा कोभिडको बेलामा पनि हाम्रो क्रेडिट एक्सपान्सन जुन हिसाबले हाम्रो अर्थतन्त्रमा भएको थियो त्यो चाहिँ हाम्रो भनौँ न स्टक मार्केटमा र जग्गामा गएको थियो, त्यसले पनि अर्थतन्त्रलाई केही चलायमान बनाइरहेको थियो। अनि पोस्ट कोभिड चाहिँ अलिकति टाइट मोनिटरी पोलिसी लियो र भनौँ न त्यो क्रेडिट चाहिँ त्यसरी जग्गामा जानु अब त्यो अनप्रोडक्टिभ सेक्टर हो नि त, त्यसमा जाँदाखेरि पनि अनि र पोस्ट कोभिड चाहिँ स्ट्रिक्ट होइन रेगुलेसन्सहरूले गर्दाखेरि चाहिँ जग्गा किनबेच भनौँ न रियल स्टेटको कारोबार घटेकोले पनि अलिकति डिमान्डमा सङ्कुचन आयो, जुन चाहिँ यहाँ आफैमा राम्रै कुरा भन्छु म, किनकि त्यो करेक्ट हुनु पनि जरुरी थियो होइन।
ओके हो हो। यहाँले कुरा गर्दै हुनुहुन्छ एकदम वर्तमानको कुरा होइन, इमिडिएटली यहाँले मध्यमकालीन अथवा मिडटर्ममा देख्नुभएको समस्या र त्यसको समाधान के हुन्छ?
हजुर हजुर, मिड टर्ममा चाहिँ जस्तै अब is of doing business होइन, हाम्रो प्राइभेट सेक्टर चाहिँ किन अलिकति धराशायी बनिरहेको थियो, किन चाहिँ उनीहरू चाहिँ अप्टिमिस्टिक हुन सकेका थिएनन् भन्दाखेरि अब कुनै कसैले व्यवसाय is of doing business भन्छ नि, व्यवसाय
त्यसमा त हामी त त्यो इन्डेक्स हेर्दा त हामी त अत्यन्तै पछाडि छौँ नि,
पछाडि छौँ। अनि व्यवसाय दर्ता गर्नुपर्दा पनि अब तीन तहको सरकारमा कहाँ गएर के गर्ने होइन, त्यो खालको एक खालको ब्युरोक्रेटिक रेड टेपिजम सजिलो थिएन नि त। वान विन्डो पोलिसी भन्यो तर ट्याक्स उठाउने पनि तीन तहको सरकारकोले कहाँनिर उठाउने भन्ने क्ल्यारिटी छैन।
होइन म्याम?
अनि
वान विन्डो तर मेनी डोर्स होइन।
मेनी डोर्स, अनि त्यो रेजिस्टर गर्दाखेरि पनि कहाँनिर के गर्ने भन्ने क्ल्यारिटी छैन। अनि यस्तै अब क्रेडिट पनि होइन, पहिला क्रेडिट फ्लो पनि अब उद्यमीलाई, स्पेसली स्टार्टअप साना उद्यमलाई त विदाउट कोलाट्रल जानुपर्छ नि त। त्यसमा पनि अब पहिला चाहिँ कोलाट्रलै चाहिने, त्यसमा चाहिँ जग्गा नै धितो हुनुपर्ने टाइपको सिस्टमहरू थियो, जुन बिस्तारै करेक्ट भएर जाँदैछ होइन।
ओके ओके। यहाँले भन्नुभएको अब एकदमै त्यो आयोगको एउटा सदस्यको नाताले प्लस एउटा अर्थविद अर्थशास्त्रीको नाताले यहाँले एकदम त्यो दीर्घकालीन रूपमा देख्नुभएका त्यो एउटा जुन अघि यहाँले एउटा शब्द एकदम प्रयोग गर्नुभएको छ क्रोनिक प्रब्लम भनेर, त्यो चाहिँ देखिएको के हो नेपालको अर्थतन्त्रमा, अर्थव्यवस्थामा के लाग्छ यहाँलाई?
एउटा चाहिँ के भने अब हाम्रो एभरेज हिस्टोरिकल ग्रोथ ट्रेन्ड, जिडिपीको ग्रोथ ट्रेन्डै 4.5% थियो, हिन्दू रेट अफ ग्रोथ भन्छ, 4%को हाराहारी होइन।
ओके।
त्यसबाट माथि जानै सकेन। किन जान सकेन भने यो ऱ्यापिड ग्रोथको लागि चाहिँ सर्टेन भनौँ न इकोसिस्टम हुनुपर्छ नि त। जस्तै ऱ्यापिड ग्रोथको लागि इन्फ्रास्ट्रक्चर एकदमै राम्रो हुनुपर्छ है। अब हाम्रो देशमा चाहिँ अहिले विगतका एक दुई दशकमा इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट हुँदै गर्दा पनि 10-20 वर्ष अगाडि सुरु भएको कतिपय इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू कम्प्लिट हुन सकेका छैनन् होइन। अब जस्तो फर इक्जाम्पल टुरिज्मलाई विकास गर्नु पऱ्यो भने ल चितवनमा हामीले चाहिँ महिनामा लाखजना टुरिस्ट पठाउने खालको टार्गेट गऱ्यौँ भने त्यो गर्नलाई त हामीलाई के चाहिन्छ भन्दाखेरि बाटो राम्रो हुनुपर्छ, त्यो त हामीसँग अहिले छैन नि त। त्यो भएर इन्फ्रास्ट्रक्चर है। त्यस्तै अब हाम्रो देशले चाहिँ लामो समयसम्म चाहिँ भनौँ न लोड सेडिङ बेहोर्नु पऱ्यो नि त, हाइड्रो इलेक्ट्रिसिटी, त्यो इलेक्ट्रिसिटी पनि इन्स्योर्ड थिएन नि त। अनि ऱ्यापिड ग्रोथको लागि त इलेक्ट्रिसिटी, क्वालिटी इलेक्ट्रिसिटी होइन, हाई भोल्टेज जसले चाहिँ इन्डस्ट्रिजहरूलाई रन गर्न पनि सजिलो होस्, त्यो पनि इन्स्योर्ड थिएन।
ओके.
अहिले पनि नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको प्रोडक्सन हुँदा हुँदै पनि अफ सिजनमा भारतबाट ल्याउनु पर्ने अवस्था अझै छ। र पिक सिजनमा पनि अब जियोग्राफिकल लोकेसन, फर इक्जाम्पल जुम्लामा गएर उद्योग खोल्न खोज्नुभयो भने त्यहाँ चाहिँ भोल्टेज पुग्दैन है। मैले यो नीति अनुसन्धान प्रतिष्ठानमा जलविद्युत नीतिको समीक्षा गरिरहँदा उद्योगीहरूले बताएको वान अफ the कुरा चाहिँ क्वालिटी अफ इलेक्ट्रिसिटी पनि त्यो एउटा थियो होइन।
Okay okay
त्यस्तै अब is of doing बिजनेसको कुराहरू त भइहाले।
okay. यी कुराहरूले गर्दा नेपालको अर्थतन्त्र अर्थव्यवस्थालाई पछिसम्म अथवा दीर्घकालीन रूपमा असर पारिरहेछ।
अनि अर्को कुरा चाहिँ यहाँ गर्नुपर्दा ह्युमन रिसोर्समा इन्भेस्टमेन्ट होइन, हाम्रो कपासिटी के म्यानेजमेन्ट कपासिटी, त्यो पनि ह्युमन क्यापिटलमा इन्भेस्टमेन्टमा पनि अलिकति पछाडि नै छौँ हामी।
ह्युमन क्यापिटलमा इन्भेस्टमेन्ट भनेपछि यहाँले यो इङ्गित गर्दै हुनुहुन्छ नेपालमा राम्रै परियोजनाहरू आउँदै गर्दाखेरि पनि हाम्रा काहीँ कतै चाहिँ अलिकति हाम्रो ह्युमन क्यापिटल, हाम्रो मानव संसाधनमा चाहिँ हामी त्यो लेभलको त्यो स्तरको दक्षता अथवा त्यो प्राविधिक सिप ज्ञान चाहिँ काहीँ कतै खड्किँदैछ, जसले गर्दा हामीले चाहेका परियोजनाहरू गर्न सक्दैनौँ भन्नेतिर यहाँको इङ्गित हो।
अझै हामीले चाहिँ होइन यो हाम्रो आन्तरिक क्षमतालाई वृद्धि जबसम्म चाहिँ पुरा पूर्ण रूपले गर्न सक्दैनौँ नि तबसम्म चाहिँ हामीलाई समस्या भइरहन्छ कि। अब ठुला ठुला प्रोजेक्ट गर्दा कतिजना मात्र हामीले विदेशबाट ल्याउँछौँ हो, मेजर कन्सल्टेन्टहरू, केही टेक्निकल मान्छेहरू टेक्नोलोजी ट्रान्सफर, नलेज ट्रान्सफरको लागि ल्याउनु पर्छ होइन। तर ओभरअल जनशक्ति त आन्तरिक नै खपत हुनुपर्छ नि त। त्यसमा चाहिँ आन्तरिक जनशक्तिलाई चाहिँ वेल स्किल्ड होइन, ट्रेन चाहिँ गराउनै पर्ने हुन्छ लङ रनमा चाहिँ।
अब यो अर्को कुरामा म कहाँनिर आउन चाहेँ भने अलिकति डाक्टर साहबकै कुरालाई नै मैले अलिकति यसलाई म सहजीकरण गर्दैछु। यहाँले अघि एउटा यहाँले अर्को नि शब्द निकाल्नु भएको थियो, नेपालको अर्थतन्त्र, नेपालको अर्थव्यवस्थामा चाहिँ के हाम्रा संरचनागत समस्याहरू, यो कुरो यो प्रश्न मलाई पनि एकदम इन्ट्रेस्ट लागेकै प्रश्न हो। के देखिनुहुन्छ हाम्रो एउटा स्ट्रक्चरल प्रब्लम, एकदम एउटा संरचनागत समस्या, हामी एकदमै जकडिएका एक अर्कासँग ट्र्यापिङ भइरहेको नि, त्यो फुस्किन नसक्ने के हो डाक्टर साहब, के लाग्छ यहाँलाई?
मैले दुई चारवटा परियोजनाहरू होइन, रिसर्च प्रोजेक्टहरूमा चाहिँ हिस्टोरिकल डेटाहरू अनि हाम्रा प्लान डकुमेन्टहरू, बजेट, मोनिटरी पोलिसीहरू पनि अब यो हिस्टोरिकल एनालिसिस गरेँ होइन। गर्दाखेरि अब एउटा मैले बजेटको डेटाहरू, तथ्याङ्कहरू, ट्रेन्डहरू हेर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ यो भनौँ न हाम्रो चाहिँ के छ भन्दाखेरि पुँजीगत खर्च हुन नसक्ने। फर्स्टमा त यो बजेटरी प्रोसेसमा विनियोजनमै समस्या र विनियोजन भइसकेपछि चाहिँ अब त्यो खर्च हुन नसक्ने, स्पेसली क्यापिटल एक्सपेन्डिचरको, त्यो पनि एउटा एकदमै हाम्रो चाहिँ क्रोनिक स्ट्रक्चरल इस्यु हो है। अनि अर्को चाहिँ नेपालले भोग्नुपर्ने अर्को ठुलो समस्या जुन we cannot change है, त्यो चाहिँ हाम्रो जियोग्राफिकल लोकेसन कि हामी चाहिँ दुईवटा संसारका ठुला दुई देश बिच छौँ र उनीहरूले जुन खालको ग्रोथहरू हासिल गरिसके त्यसबाट नेपालले फाइदा लिन गाह्रो भइरहेको अवस्था है। अब हामी भारत र चिनलाई अब लिङ्क गर्ने उसमा छौँ भनेर भाष्य त छ, तर त्यो खालको लिङ्केज चाहिँ हामी बन्न सक्दैनौँ, किनकि हामीले देखिरहेछौँ कि अब जियो पोलिटिकल इन्ट्रेस्ट होइन, किनकि दुईवटा राज्यहरू जबसम्म उनीहरू मिल्दैनन् हामी सानो राष्ट्रले केही पनि गर्न सक्दैनौँ।
चिनको
र त्यो खालको अनि ओपन बोर्डर पनि हाम्रो लागि अब डबल एज्ड सोर्ड जस्तो पनि के, डबल एज त्यो हुन्छ नि नाइफको डबल एज जस्तो फाइदा पनि छ, दुई धार के त्यो बेफाइदा पनि छ होइन।
दुई धार भन्नुहोस् न।
अनि त्यस्ता कुराहरू पनि छन्
अब यो डाक्टर साहब यसो भन्दाखेरि त खैर यो नेपालको जियो पोलिटिक्स, नेपाल भारत र चिन जो विश्वका उदीयमान अर्थतन्त्र, अब भारत विश्वको चौथो पाँचौँ एउटा ठुलो अर्थतन्त्र भएको मुलुकहरू, अब यो हाम्रो लागि समस्या हो अथवा चुनौती अथवा अवसर, यो पनि छलफलको त छुट्टै विषय रहला होइन। नेपालको जियो पोलिटिक्स, नेपालको अब यो वैदेशिक नीति आफ्नो ठाउँमा छ। यद्यपि हामीले यत्र मुलुकहरूको यो आर्थिक विकास हुँदाहुँदै पनि उनीहरूबाट हामीले फाइदा लिन नसक्यो हो कि भन्ने पनि हाम्रो एउटा तर्क त रहला, आफ्नो ठाउँमा छ। अब डाक्टर साहबले के देख्नुहुन्छ नेपालको अर्थतन्त्रलाई अलिकति जीवन्त बनाउनको लागि अब हामीले एउटा गर्नुपर्ने कार्यहरू अब अगाडि हामी कसरी गर्छ, डिपार्चर पोइन्ट कहाँ हो त प्रस्थान बिन्दु? अब हामी समस्यामा त समाधान कुरा गऱ्यो भने हामी समाधानको बाटोमा जानु पऱ्यो नि त, के भन्नुहुन्छ अब?
एकदमै एकदमै। र अघि त्यो कहिलेकाहीँ चाहिँ हामी हुन्छ नि नेपाल ल्यान्ड लिङ्क बन्न सक्छ दुईवटा देशको बिचमा बसेर होइन, हामी पनि लिपफ्रगिङ गर्न सक्छौँ भन्ने खालको भनौँ न एक खालको होप सृजना गरिया छ। त्यसमा चाहिँ धेरै ओभर रिलाइ चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई, किनकि के डिसएडभान्टेज छ भने नेपालको लागि अब चाइना चाहिँ होइन सबैभन्दा चिपेस्ट प्रड्युस गर्छ नि त, अनि भारतमा त्यस्तै छ, लेबर होइन चिप छ, अनि उनीहरूले पोलिसी भनौँ न एग्रिकल्चरदेखि त्यसमा सब्सिडी लगाएर प्रडक्सन चिप छ है, अनि मास स्केलमा प्रडक्सन हुन्छ। नेपालले त्यो गर्न सक्दैन नि त होइन। भनेपछि नेपालले आफ्नो अर्थतन्त्रलाई उकास्न लिपफ्रगिङ गर्नको लागि चाहिँ अब निच मार्केटहरू आइडेन्टिफाई गर्नु पर्यो, केमा चाहिँ हाम्रो स्ट्रेन्थ छ त भनेर। अब एउटा हामीले देखेको र यहाँ धेरैजनाले भने हाम्रो रिपोर्टमा पनि हामीले औँलाएको एउटा चाहिँ के भने अब त्यो आइसिटी सेक्टर होइन, जुनमा चाहिँ अब बोर्डरलेस वेटलेस कुराहरू आउँछ नि त, र त्यसमा चाहिँ हाम्रो युवा पुस्ताले अहिले राम्रै पनि गरिरहेको र डेटा हेर्दाखेरि पनि हाम्रो त्यो निर्यात चाहिँ सर्भिस,
ओके, देखिन्छ यहाँले आइसिटीको मार्केटलाई चाहिँ त्यो एउटा सम्बन्ध। तर डाक्टर साहब हामीले के
त्यो एउटा कुरा भने मैले अब अरू
भारत र चिनसँग त हामीले प्रतिस्पर्धा गर्ने होइन नि, हामीलेसँग के छ र के सम्भावना छ, के सक्छौँ भनेर हाम्रो बजार त त्यत्रो जनसङ्ख्याहरू भएको ठाउँ पुर्याउने हो नि।
होइन
हामी भारत र चिनसँग हामीले प्रतिस्पर्धा गर्ने भन्ने सवाल त होइन नि, होइन र?
प्रतिस्पर्धाको कुरा मैले गरिनँ, त्यो गर्न पनि सक्दैनौँ। त्यही भएर हामीले चाहिँ निच हाम्रो स्ट्रेन्थ केमा छ भनेर हेर्नु पर्दा एउटा आइसिटी हुन सक्यो। अर्को चाहिँ अब हाम्रोमा भनौँ न नन टिम्बर फाइबर प्रडक्ट्सहरू छन्, यो जडीबुटीहरू छन्, तिनीहरूलाई प्रोसेस गरेर होइन हामीले चाहिँ अब अनप्रोसेस्ड पठाउँदा भ्यालु एडिसन हुँदैन, अर्थतन्त्रलाई फाइदा हुँदैन, प्रोसेस गरेर तर निच मार्केट, हाम्रो मार्केट कहाँ पठाउने त?
ओके ओके
अहिले पनि तपाईँले एक्सपोर्ट कहाँ कहाँ जान्छ त? अब हाम्रो पस्मिनादेखि अल्लो, हेम्प यस्ता कुराहरू छन् नि त, अनि तिनीहरूको निच मार्केट कहाँ र त्यो मार्केट डाइभर्सिफिकेसन एउटा हुन सक्ने भयो होइन। र अर्को चाहिँ त अब हाम्रो जलविद्युतै हो, नेचुरल रिसोर्सहरू छ नि त। अब जलविद्युतमा हाइड्रोको अलिकति हामीले लेभरेज गर्न सकेका छौँ, प्राइभेट सेक्टरलाई पनि ल्याएको छौँ होइन। त्यस्तै अरू अब अरू चाहिँ के हुनसक्छ भने अब यो हाम्रो नदीजन्य खानीजन्य निर्माण सामग्रीहरू छन् होइन, तिनीहरूलाई चाहिँ अब नेबरिङ कन्ट्रीमा कसरी अब नेपाललाई पनि फाइदा हुने गरी र दिगो तरिकाले सस्टेनेबल इन्भाइरोमेन्टली फ्रेन्डली तरिकाले कसरी एक्सट्र्याक्ट गर्ने, कसरी देशभित्र र बाहिर पनि पठाउन सक्ने अवस्था ल्याउने भनेर सोच्नु पर्यो।
ओके, जानुपर्छ। राइट। म पहिलो चरणको हाम्रो छलफलको एउटा प्रश्न कहाँ जिज्ञासा मात्रै राख्न चाहेँ डाक्टर साहबलाई भने, यहाँले अघि त्यो आर्थिक उच्चस्तरीय सुधार आएको कुराहरू गर्दा डाक्टर साहब के लाग्छ, कतिको विश्वस्त र कतिको आशावादी हुनुहुन्छ यहाँहरूले दिएको प्रतिवेदन त्यो लागू हुन्छ होला र त्यसले गर्दाखेरि चाहिँ मुलुकमा एउटा साँच्चै परिवर्तन ल्याउँछ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ तपाईँहरू, र त्यो लागू हुन्छ भन्ने हाम्रा आधारहरू के हुन सक्छन्?
एक दुईवटा आधारहरू मैले देखिसकेँ भन्नुपर्छ होइन।
एउटा चाहिँ के भने यो हामीले आयोगको रिपोर्ट बुझाएपछि नै एउटा चाहिँ रिक्वेस्ट थियो कि अब यो रिपोर्ट युजली चाहिँ के हुन्छ, सबमिट गरेपछि कार्यान्वयनमा जाँदैनन् कति भन्ने त अब भनौँ न थाहा भएकै जस्तो थियो र एउटा भाष्य पनि छ। अब त्यस्तो हुन दिनु भएन र यसको इम्प्लिमेन्टेसनको प्लान चाहिँ बनाउनु पर्यो भन्ने खालको रिक्वेस्ट गर्दाखेरि 3जना सचिवज्यूहरूको होइन कमिटीले चाहिँ एउटा कार्यान्वयन प्लान पनि बनाइसकेका छ र त्यो चाहिँ अब क्याबिनेटको निर्णयबाट अब त्यसमा चाहिँ कुन मन्त्रालयले कुन रेस्पोन्सिबिलिटी लिने भन्ने खालको पनि कार्ययोजना बनिसकेको अवस्था छ।
ओके ओके
र अर्को चाहिँ के भने हामीले रिपोर्ट चाहिँ यस वर्षको नीति तथा कार्यक्रम र बजेट आउनु अगाडि नै त्यो रिपोर्टलाई एकदमै फाइन ट्युनिङ नगरिकन बुझाउनुको वान अफ the reason चाहिँ के पनि थियो भने यही वर्षको नीति तथा कार्यक्रम र बजेटमा नै हामीले दिएका सुझावहरू आउन् भन्ने थियो र त्यो चाहिँ हामीले नीति तथा कार्यक्रम बजेटलाई हेर्दा केही कुराहरू राम्ररी समेटेर आइसकेका पनि छन् केही।
ओके। आशा एवं विश्वास डाक्टर साहब, यहाँहरूले दिएको त्यो प्रतिवेदन एउटा लागू होस् र त्यसमा भएका कुराहरूले मुलुकको अर्थतन्त्रलाई एउटा त्यसलाई सबलीकरण गर्नका लागि त्यो एउटा सहायक सिद्ध पनि होस्। नभए त हामी भन्ने गर्छौँ कहिलेकाहीँ सुन्दा अलिकति नराम्रो, नेपालमा जति पनि आयोगहरूले प्रतिवेदनहरू दिन्छन् त्यो लागू हुँदैनन्। अब त्यो आयोगले दिएको प्रतिवेदन किन लागू हुँदैन भनेर अध्ययन गर्न अर्को आयोग चाहियो नि भन्न थालिसकेको छ कि अब त्यस्तो अवस्था चाहिँ नहोला। धन्यवाद डाक्टर साहब। म अलिकति दोस्रो चरणमा आउन चाहेँ। मैले अलिकति यहाँले अगाडि कुरा पनि निकालिसक्नु भएको, अलिकति म बजेटकै कुराहरूमा आएँ। आर्थिक वर्ष 82-83 जुन हाम्रो 19 खर्ब 64 अरब 11 करोडको बजेट जुन आइरहेको छ, यो कसरी हेर्दै हुन्छ डाक्टर साहब? यो यसलाई त कता कता न यसले रिजाउँछ न यसले बिजाउँछ भन्दो रहेछ नि भाषागत रूपमा, होइन?
मैले सुने त्यस्तो पनि, त्यस्तो हेडिङहरू सुने।
होइन, के लाग्छ यसले, के देख्नुहुन्छ यहाँले? यो पहिलेको बजेटको तुलनामा यो कुन अर्थमा फरक छ? यो एउटा परम्परागत रूपमा आएको बजेट हो अथवा यसले एउटा रूपान्तरकारी भूमिका यो बजेटले के खेल्न सक्छ जस्तो यहाँलाई लाग्छ? नभए त अर्थमन्त्रीले वर्षमा एकचोटि दिने त्यो चलन हो, अर्थमन्त्रीको एउटा काम हो, अब यो भन्न मिल्छ मिल्दैन, अर्थमन्त्रीको एउटा जागिर हो। यसले के रूपान्तरकारी भूमिका के ल्याउँछ, यसपालि के देख्नुहुन्छ, यसबाट के चेन्ज आउँछ?
अब केही राम्रा पक्षहरू पनि छन् होइन, केही विकनेसहरू पनि छन्। अब राम्रा पक्षहरूमा चाहिँ अब युवाले आफै रोजगारी सृजना गर्ने भन्ने विषयहरूमा होइन, युवालाई चाहिँ अब स्टार्टअपदेखि अनि 20 घन्टा काममा यो इन्टर्नसिप जस्तो प्रोग्रामहरूमा इन्भल्भ गराउनेदेखि युवा स्वरोजगारलाई चाहिँ प्रोत्साहन दिने खालले बजेट आएको छ होइन। अब इम्प्लिमेन्टेसन त हेर्न बाँकी छ। त्यस्तै महिलाहरूले पनि कुनै उद्यम रेजिस्टर गर्यो भने चाहिँ उनीहरूलाई फ्री अफ कस्ट हुने होइन भन्ने विषयहरू। अनि अब नीतिगत, अनि अर्को एउटा राम्रो पक्ष चाहिँ नीतिगत स्थिरता पनि केही सिग्नल गरेको छ। जस्तै इलेक्ट्रोनिक भेहिकलको कर चाहिँ पास्ट केही वर्षमा चाहिँ कहिले बढ्ने कहिले घट्ने टाइपको थियो नि, अब यसपालि चाहिँ केही चेन्ज भएन भन्दाखेरि प्राइभेट सेक्टरले पनि अब केही धेरै अनि ट्याक्स पोलिसीहरू पनि जथाभावी चेन्ज भएको त्यति देखिएन। त्यसले गर्दाखेरि एउटा नीतिगत स्थिरताको केही सिग्नल दिएको छ। र अर्को चाहिँ के भन्नुपर्दाखेरि मैले अब विकनेस भन्नुपर्दा होइन, र डिपाचर अर्को एउटा राम्रो कुरा भन्नुपर्दा चाहिँ अब पहिला चाहिँ हामीले बजेटमा के ट्रेन्ड देख्थ्यौँ भने साना साना परियोजनामा चाहिँ अब हाम्रो रिसोर्स त थोरै छ होइन, अनि साना साना परियोजनामा अब थोरै थोरै छर्ने कि यो कनिका छर्ने भन्ने पनि यो उखान जस्तो सुनिन्थ्यो नि त। अब यसपालि चाहिँ 3 करोडभन्दा सानो परियोजना चाहिँ बजेटमा नपरेको केन्द्रीय सरकारको बजेटमा भन्ने एउटा चाहिँ त्यो राम्रो सिग्नल हो बजेट विनियोजनको हिसाबले।
ओके
तर केही च्यालेन्ज स्टिल पर्सिस्ट गर्छ।
डाक्टर साहबले यो भन्दै गर्दा म एउटा सानो कुरा जोड्न चाहेँ। मैले भर्खरै मात्रै यो कान्तिपुर अघि 1-1.5 घन्टा अगाडि म पढ्दै थिएँ डाक्टर साहब, एकदमै राम्रो कुरा थियो। 3 करोडभन्दा माथिका बजेटमा परियोजनाहरू मात्रै चाहिँ एउटा सङ्घीय सरकारले केन्द्रबाट हेर्ने। तर आज म पढ्दै थिएँ, यहाँहरूले नि याद गर्नुभयो होला, आजको हेडलाइनमा छ रु 1000को योजना पनि सङ्घीय बजेटमा भनेर आयो। त 3 करोडभन्दा कम लगातको आयोजना चाहिँ नराख्ने भनिए तापनि सहरी विकास मन्त्रालयले यो 20वटा जति कार्यक्रम छन् जसको चाहिँ लाखको कार्यक्रम छ नि 2 दर्जन जति छ, 1000सम्मको भन्ने पनि आएन। यो कुरा त जे भनियो त्यो त आएन नि त कारण। यसबाट के अनि आश गर्ने ठाउँ छ?
त्यो स्पेसिफिकली मैले हेरेको छैन, तर मैले अर्को एउटा सम्भावना चाहिँ के देखेँ भने म स्टिल त्यसलाई विकनेसको रूपमा हेर्छु। यो वित्तीय हस्तान्तरण जुन छ नि त्यसमा चाहिँ अन्तर्गत यो कन्डिसनल ग्रान्ट सशर्तबाट चाहिँ यो सङ्घले आफ्ना कार्यक्रमहरू साना साना टुक्रे योजनाहरू चाहिँ होइन स्टिल चाहिँ जाने रहेछ क्या।
यो कन्डिसनमा तिमीहरूले गर्नुपर्छ भन्ने हिसाबले शर्त राखिदिइसकेपछि कतिपय स्थानीय तहहरूले, प्रदेशहरूले चाहिँ त्यो गर्न नसक्ने अवस्था होइन, त्यो चाहिँ त्यो स्टिल त्यो कन्टिन्यू छ।
हजुर हजुर।
त्यही भएर पुरै सल्भ भएको अवस्था चाहिँ होइन।
अब डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ? एउटा यति राम्रो ट्युनिङ भइरहेको सरकारले यो ल्याउने बजेट, बलियो सरकार तर बजेट त कमजोरै भनिन्छ नि, अर्थशास्त्रको नाताले, विज्ञको नाताले के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब एक दुईवटा कुराहरूमा डिपार्चर आयो भनेर मैले अघि भनिसकेँ होइन, त्यो राम्रो सुरुवात हो र ठुलै डिपार्चर हुनलाई चाहिँ एक वर्षको बजेटले केही पनि हुँदैन। It's a process, it's a process होइन।
मान्छेको इच्छा धेरै हुन्छ होइन?
त्यही भएर कन्टिन्युस रूपमा बिस्तारै बिस्तारै सुधार गर्दै लानुपर्छ। हाम्रो बजेटको इनइफेक्टिभनेस, स्पेसली यो पुँजीगत खर्च हुन नसक्ने, विनियोजन राम्रो नहुने जुन क्रोनिक समस्या छ त्यो करेक्सन हुँदै बिस्तारै बिस्तारै जानुपर्छ।
अब यो राइट,
एक वर्षको बजेटमा म धेरै टिप्पणी गर्दिनँ। अब
अब डाक्टर साहबले भन्दै जाँदा त युवा यी कुराहरू त युवा स्वरोजगार कोष छन्, यत्र एउटा नेपाल सरकारको एउटा युनिट थियो, यो कुराहरू त भइरहेकै कुरा थियो नि, त्यसलाई एकदम हामी एउटा ठुलो कुरा नौलो कुरा आयो भनेर हामी एउटा इङ्गितै गर्ने खालका कार्यक्रमहरू हुन् र।
के भने पोलिसीको कन्सिस्टेन्सी पनि जरुरी छ होइन। यो स्टार्टअपलाई प्रमोसन गर्न विगत केही वर्षदेखि बजेटहरूमा मोनिटरी पोलिसीमा आइरहेको छन् र त्यो कुरालाई अझ बलियो बनाउँदै केही वर्ष अरू नेक्स्ट फ्यु इयर्स 10 इयर्ससँगको बजेटमा कन्टिन्युस आइरहनुपर्छ भनेर भन्छु म। किनकि एकचोटि इन्ट्रोडक्सन हुँदैमा त्यसलाई चाहिँ होइन फेरि अर्को वर्ष परिवर्तन गरिदिइहाल्यो भने त केही पनि हुन पाउँदैन नि त। त्यही भएर यो पोलिसी स्थायित्व पनि कतिपय अवस्थामा चाहिँ जरुरी हुन्छ।
डाक्टर साहबले यो भन्दै हुनुहुन्छ त्यो एउटा नयाँ थालनीको सुरुवात चाहिँ भएको हो भन्ने चाहिँ यहाँको तर्क रह्यो होइन। यद्यपि आउने दिनमा के रहन्छ त्यो भविष्यको बजेटले र भविष्यको कार्यक्रमले देखाउला।
एकदमै यो त अब इम्प्लिमेन्टेसनमै हाम्रो कमजोरी हो र त्यो इम्प्लिमेन्टेसनलाई नहेरिकन केही भन्न सकिने अवस्था चाहिँ होइन।
अब यसपालिको बजेटकै कुरा गर्दा डाक्टर साहब एउटा कुरो के हो भने निजी क्षेत्रहरू धेरै नै अलिकति एउटा प्रफुल्लित भएको र निजी क्षेत्रहरू अलिकति उत्साहित भएको अवस्था पनि छ। कता कता यो भाषा प्रयोग गर्न मिल्छ मिल्दैन, डाक्टर साहबले मलाई अलिकति करेक्सन पनि गरिदिनु होला। प्रो प्राइभेट क्या यो चाहिँ देखिन्छ भनिन्छ। यद्यपि एउटा निजी क्षेत्रलाई दर्बिलो र मजबुत बनाएपछि उनीहरूले गर्ने क्रियाकलापले आम नागरिकमा त्यसको एउटा प्रतिफल जान्छ भनेर त्यो विश्वास र मान्यता लिने त एउटा ठाउँ होला, तर सामान्य एउटा मान्छेलाई, सामान्य नागरिकलाई यो बजेटले कहाँनिर कसरी उसलाई के प्रत्याभूति गरेको छ, के पाउने एउटा सामान्य नागरिक? डाक्टर साहबको विश्लेषण के हो यसमा अर्थशास्त्रीको नाताले?
यसलाई म यसरी हेर्छु होइन, यो सरकारको भूमिका चाहिँ यो पब्लिक पोलिसी सेक्टरमा, इकोनोमिक्सको क्षेत्रमा चाहिँ एकदमै डिबेटेड विषय हो होइन। सरकार कस्तो हुने त, त्यसकै आधारमा चाहिँ हाम्रो विभिन्न इकोनोमिक सिस्टमहरू छन् नि त। अहिले चाहिँ नेपाल अब मिक्स इकोनोमिक सिस्टममा छ र हामी त बजार उन्मुख पनि छौँ होइन, समाजवाद उन्मुख भने पनि हाम्रो त मिक्स अर्थतन्त्र हो होइन। त्यसमा चाहिँ सरकारले पुरै एकदमै होइन रेगुलेटरी बाँध्ने खालको भूमिका मात्र गर्ने त होइन नि त। प्राइभेट सेक्टरलाई सरकारको सहयोगमा प्राइभेट सेक्टर बलियो भएन अनि अर्थतन्त्र चाहिँ उकासिन्छ त होइन। त्यसको एउटा
त्यसमा त विवाद रहेन, 80-90% बढी अर्थतन्त्र, अर्थव्यवस्था र रोजगारी त्यसले नै सिर्जना गर्छ।
हजुर, तर प्राइभेट सेक्टर त्यो भन्दा भन्दै प्राइभेट सेक्टर पनि करेक्सन हुन चाहिँ जरुरी छ।
तर एक्ज्याक्टली
किनकि हामीले चाहिँ विगत 20-30 वर्षको होइन 2-3 डेकेडको चाहिँ हामीले क्रेडिट हेर्दाखेरि क्रेडिट एक्सपान्सन कहाँ गयो त? हाम्रो अर्थतन्त्र फाइनेन्सियलाइज भयो होइन, मौद्रीकरण हुँदै जाँदा चाहिँ ब्याङ्किङ सिस्टमहरू बलियो हुँदै जाँदा चाहिँ क्रेडिट कहाँ गयो भन्दा त उत्पादनशील क्षेत्रमा त गएको थिएन नि त।
सही कुरा, सही कुरा,
प्राइभेट सेक्टरले क्रेडिट पनि कस्तोमा लगाएको थियो भन्दाखेरि इम्पोर्ट ओरिएन्टेड कुराहरूमा लगाएको थियो नि त होइन, इम्पोर्ट गर्नलाई लगाएको थियो, ट्रेडको लागि लगाएको थियो।
राइट राइट।
प्राइभेट सेक्टरले पनि त्यो कुराहरूमा चाहिँ परिवर्तन गर्न जरुरी छ। सुविधाहरू चाहिँ रोजगारी सृजना गर्न होइन, प्रोडक्टिभ सेक्टरमा लगाउन चाहिँ जरुरी छ र त्यसको लागि सरकारले प्रयास चाहिँ गरेको हो त्यो ट्रेन्डलाई ब्रेक गर्न होइन, प्राइभेट सेक्टरलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा जानलाई इन्करेज गर्न चाहिँ खोज्या हो।
तर इन्करेज गर्न चाहिँ खोज्या हो। यहाँले यो पनि भन्दै हुनुहुन्छ निजी क्षेत्र पुँजीपति वर्ग चाहिँ एउटा उद्यमी हुनुपर्ने, एउटा यहाँले भन्दै हुनुहुन्छ सर्भिसको सेक्टरमा, उत्पादन म्यानुफ्याक्चर सेक्टरमा जानुपर्ने, तर व्यवसायी त्यो उद्यमी हुनुभन्दा नि व्यापारी बढी भयो होइन। अब सरकारले त्यसलाई ब्रेक गर्न खोजेको त हो भन्दै हुनुहुन्छ, तर ब्रेक गर्न किन सकेन?
केही त्यस्तो देखियो होइन। यो अहिलेको पनि त्यसकै लागि प्रयास हो होइन। के हुनुपर्छ भने एउटा मैले अहिले देखिरहेको जुन अब मौद्रिक नीतिसँग पनि टाई हुन्छ, अहिलेसम्म ब्याङ्कहरूले चाहिँ लोन कस्तो सेक्टरमा दिए, जग्गा भनौँ न, अब कोभिड अगाडिसम्म चाहिँ जग्गाको भाउ बढिरहेको थियो, कोलाट्रल राख्ने र जग्गाको भाउ उक्सिएको आधारमा ब्याङ्कमा पनि प्रफिट चाहिँ धेरै आइरहेको अवस्था थियो। अनि ब्याङ्कले विदाउट कोलाट्रल चाहिँ क्रेडिट चाहिँ दिइरहेको थिएन होइन, प्रोडक्टिभ सेक्टरमा उद्यम गर्नको लागि, किनभने उनीहरू पनि रिस्क लिन चाहँदैन थिए। अनि अब चाहिँ हाम्रो स्पेसली मौद्रिक नीतिमा फाइनेन्सियल साइड अफ the इकोनोमीमा चाहिँ रिस्क कसले लिने भन्ने विषयमा चाहिँ ठुलै परिवर्तन होइन रेगुलेसनमा। अब त्यो रिस्कलाई कसरी च्यानल गर्ने, सबैले केही न केही वेट त लिनुपर्छ नि त रिस्कको, त्यसबारेमा चाहिँ अझ धेरै सुधार हुन बाँकी छ जस्तो लाग्छ हाम्रो अर्थतन्त्रमा।
यहाँले त्यो भन्दै गर्दाखेरि अहिले हामीले बजेटको कुराहरू गर्दैखेरि नेपालको बजेट आउँदा यो विश्लेषणहरू गर्दा बजेट कसको लागि कस्तो आउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ? यो मेरो अलिकति वस्तुगत प्रश्न हो, यो विषयगत प्रश्न भन्दा पनि त्यति स्पष्ट देखिँदैन होइन?
अब
कुनमा कर छुट दिने, कुन वर्गलाई चाहिँ एउटा यसले विशेष प्राथमिकता दिने भन्ने खालको कुरा त एक खालको पूर्व निर्धारित त्यो एउटा माइन्डसेटबाटै ल्याइछ भन्ने एक खालको जनमानसमा चाहिँ त्यो खालको भाष्य गयो क्या। यहाँ के भन्नु छ?
होइन, अब मैले हेर्दाखेरि होइन बजेट एउटा पोलिटिकल डकुमेन्ट पनि हो, अब एक खालले भनौँ न देशलाई सञ्चालन गर्नको लागि ब्युरोक्रेसीलाई समेत पनि होइन फन्डिङ जान चलाउनको लागि पनि आउने खालको डकुमेन्ट हो। तर यो त एउटा राजनैतिक दस्तावेज त अवश्य हो होइन। त्यही भएर पनि हामीले कतिपय अवस्थामा पास्टमा के देखिरहेछौँ भने अब तर राजनैतिक भन्दा पनि यो चाहिँ आर्थिक डकुमेन्ट भएर आउनुपर्ने चाहिँ हो होइन, त्यो हुन नसकेको। अब केही अलिकति राजनीतिक 5% हुन्छ भने 95% चाहिँ आर्थिक दस्तावेज भएर आउनुपर्नेमा हिस्टोरिकली त्यस्तो हुन नसकेको हो नि त होइन।
ओके, डाक्टर साहबले भन्ने कुरालाई मैले अलिकति कहाँनिर सहजीकरण गर्न चाहेँ भने बजेट देशको एउटा आर्थिक दृष्टिकोण र नीति निर्माण गर्ने एउटा प्रमुख दस्तावेज हो नै।
एक्ज्याक्टली।
डाक्टर साहबले अलिक कुरा इङ्गित गर्दै हुनुहुन्थ्यो, नेपालको बजेटको क्यारेक्टराइज हेर्ने हो भने कति प्रतिशत जति चाहिँ आर्थिक, प्राविधिक र कति प्रतिशत राजनैतिक, के लाग्छ अर्थविज्ञको नाताले?
होइन, अब मैले हिस्टोरिकली हेर्दा त्यो यो वर्ष अलिकति करेक्सन भएको जस्तो किन लाग्यो भने
अलिक बढी आर्थिक र प्राविधिक डोमिनेन्ट हो यसपालिको चाहिँ।
आज यसपालिको चाहिँ अलिकति त्यस्तो लाग्यो, किनभने मात्र रिजन मैले दिन खोजे चाहिँ त्यो एकदमै कनिका छर्या जसरी टुक्रे योजनाहरू परेनन् बजेट डकुमेन्टमै चाहिँ, तर प्रोजेक्ट ब्याङ्कलाई अलिकति परिचालन गर्न खोजिया हो कि भने जस्तो चाहिँ
आधार के छ त्यो भन्ने आधार के हो त? प्रोजेक्ट ब्याङ्क होइन, राष्ट्रिय योजना आयोगले दिएको सिलिङलाई नै अलिकति हेरियो होइन,
त्यस हिसाबले अलिकति यसपालि चाहिँ आर्थिक र होइन ब्युरोक्रेटिक अलिकति त्यो त्यस्तो लाग्यो।
अलिक सुधार आएको हो कि भन्ने, आर्थिक क्यारेक्टराइजेसन चाहिँ बढी भएको हो भन्ने यहाँलाई लाग्छ। हजुर डाक्टर साहब, अलिकति यसलाई नै हामीले हेर्दाखेरि नि के लाग्छ डाक्टर साहबलाई एउटा अर्थविज्ञको नाताले यो 6% आर्थिक वृद्धि हासिल गर्ने यो बजेटले के देशको अहिलेको हाम्रो आर्थिक समस्या सङ्कट छ कि यसले टार्छ? आधार के छ?
अब त्यो पुरै किनकि हामीले अघि पनि संरचनागत भनौँ न विषयहरूको कुरा गऱ्यौँ नि त, हाम्रा चुनौतीहरूको बारेमा कुरा गऱ्यौँ होइन। त्यही भएर अहिले नै 6% ग्रोथ हासिल गरिएला भन्ने जस्तो त मलाई लाग्दैन, किनकि लास्ट इयरसम्म हाम्रो ग्रोथ चाहिँ 2.5 3 भन्दा पनि कम भएको अवस्था थियो नि त होइन।
अनि किन राखेको डाक्टर साहब यो?
भनेपछि अब चाहिँ त हामी हिस्टोरिकल ट्रेन्ड 4, 4.5 हो नि त, त्योसम्म जान सके पनि राम्रै उपलब्धि हो भनेर म भन्छु होइन। तर लिपफ्रगिङ गर्न चाहिँ अघि मैले भनिसके जस्तो 3-4वटा कुराहरू, इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स होइन, एनर्जी, यस्ता विषयहरूमा चाहिँ, अनि प्लस अब अहिले त एआई आइसिटीको जमाना पनि आएको छ, यी विषयहरू भनौँ न पूर्वाधारभन्दा डिजिटल पनि यीनीहरूलाई चाहिँ लिपफ्रगिङ भयो भने अनि ग्रोथ पनि त्यही अनुसार बढ्छ।
ओके ओके ओके, होइन त्यो त हो डाक्टर साहब हुँदाखेरि, तर एउटा राख्नु चाहिँ बढी नै राखौँ, कमसेकम सरकारले प्रयास गरेको छ, प्रयासै गरेको छैन अनि के पाउँछ र भनेर मानिसमा एउटा सर्वसाधारणमा त्यो खालको सन्देश प्रवाह गर्न खोजेको हो। हुन त नेपाल जस्तो मुलुकमा, हाम्रो मुलुकमा यो सबै कुराहरू चाहिँ एउटा राम्रो ढङ्गले जाँदाखेरि लाग्छ डाक्टर साहब 5-6%, कहीँ विज्ञहरूले 7% पनि जान सक्ने नहुने भन्ने कुराहरू चाहिँ होइन, यो एकदम असम्भव चाहिँ होइन भनिन्छ यद्यपि त्यो एउटा राम्रो त्यो चाहिँ अवस्थामा। तर के सरकारको चाहिँ एउटा 6% राखौँ, एउटा सरकारले चाहिँ गर्नै खोजेको छ भनेर त्यो खालको सन्देश चाहिँ दिन खोजेको हो। नभए हामी एउटा रियलिस्टिकली यथार्थमा किन नआउने त, किन यसरी बढिराख्ने?
होइन, एउटा चाहिँ जहिले पनि सरकारको भूमिका भने चाहिँ अलिकति होप दिने पनि हो होइन। नेपालले त्यो 7-8% ग्रोथ हासिल गरे चाहिँ बिग डिजास्टर, लाइक त्यो अर्थक्वेक पछि होइन, पोस्ट अर्थक्वेक त्यो कन्स्ट्रक्सन जुन भयो नि, त्यति बेला चाहिँ एकदमै वैदेशिक सहायतादेखि राष्ट्रको सबै भनौँ न रिसोर्स चाहिँ त्यो पोस्ट अर्थक्वेक त्यो जुन रिकन्स्ट्रक्सन हुने बेलामा चाहिँ एकदमै धेरै इन्फ्रास्ट्रक्चरमा गएर त्यति बेला 7-8% कतिको हामीले ग्रोथ हासिल गऱ्यौँ होइन।
सही कुरा हो।
अनि त्यो त्यस्तो बेलाहरूमा मात्र भएको छ 7-8%, नभए चाहिँ हाम्रो मैले अहिले भनिहालेँ हिस्टोरिकल ट्रेन्डै 4 to 4.5% हो र होप दिने हिसाबले 6% राखियो। इभन वर्ल्ड ब्याङ्क एडिबीहरूले पनि राखिरहेको हुन्छन् होइन, पछि रिभाइज गरेर फेरि अब हुन्छ नि रियलिस्टिकको क्लोज जान्छन्।
आहा,
अब एउटा होप दिन भनेर सायद होला।
आशा जगाइदिने होइन, कता कता जनतालाई अल्मल्याइदिँदो रहेछ होइन, यसरी नै हेर्न पर्यो।
हजुर, अब कति जनताले चाहिँ एकदमै कुलग्रास त्यो हुन भनौँ न जिडिपी चाहिँ कति होला भनेर कति चाहिँ जनताले हेर्छ चाहिँ मलाई त्यो चाहिँ थाहा भएन होइन। तर यो टेक्निकल्ली चाहिँ अलिकति त्यसरी आए जस्तो लाग्छ।
अनि त्यसो भए त एउटा जनताहरूलाई थाहा छैन, उनीहरू यसमा पुरा विज्ञ छैनन्, इन्फर्मेसन छैन भनेर त जति पाए त्यति गरिदिनु त भएन नि त।
त्यस्तो मैले भनिनँ भनौँ न, तैपनि अब ओभरअल यो
अर्थशास्त्रीहरूले त्यो पर्सपेक्टिभबाट त्यसरी विश्लेषण गर्नु भएन नि होइन।
त्यस्तो भन्न पनि खोजिएन होइन, मैले होप दिने भनेर फेरि तर यो टेक्निकल डकुमेन्ट हो। अब हाम्रोमा फोरकास्टिङदेखि सबै त्यो इभन राम्ररी फोरकास्ट गर्ने भनिएका वर्ल्ड ब्याङ्क एडिबीहरूले त अब रिभाइज गरेर फोरकास्टहरू ल्याइरहेको हुन्छन्। त्यस हिसाबमा मैले धेरै उ गर्न चाहिनँ।
प्रस्तावले अघि पनि अलिकति कुराहरू यहाँले पनि निकाल्नु भएको छ, म छोटोमा पनि राख्न चाहेँ। हामी अत्यन्तै हाम्रो यो बजेट खर्चमा हाम्रो अत्यन्तै कम छ होइन। बजेट विनियोजन कुरा यहाँले गरिहाल्नुभयो होइन, मध्यावधि समीक्षा गरेर चाहिँ नि रकमान्तरहरू गर्ने, त्यसको पनि एउटा बजेटप्रति हाम्रो विश्वास छैन। डाक्टर साहबलाई के लाग्छ, विगत 5 वर्षदेखि नै हाम्रो औसत खर्च चाहिँ बजेटको करिब करिब 86.97 भन्छ। यसपालिको डेटालाई हेर्ने हो भने पनि हाम्रो पुँजीगत खर्च चाहिँ हजुरको 6 महिनामा 16.16%, 8 महिनामा 23.37%, जबकि 56% हुनुपर्ने थियो। र अहिले नै हेर्ने हो भने पनि हाम्रो चाहिँ 40-41 भन्दा बढी गएको छैन। अब हामीसँग हार्डली 1.5 महिना पनि बाँकी छैन। बजेट खर्च विकास मन्त्रालयको 10 महिना 40% मात्रै भनेको छ। एकदमै 22 मन्त्रालयमध्ये पनि एउटा 12 मन्त्रालयले 9 महिना 50% खर्च गरेको छैन भन्नुहुन्छ। एकदम कमजोर पुँजीगत खर्च। के हो डाक्टर साहब, के हो हामीसँग यो खर्च गर्न सक्ने क्षमता हामीसँग भनेपछि त हामीलाई त पुँजीको त कम होइन रहेछ, खर्च गर्न नसक्ने क्षमता पो रहेछ त होइन, यहाँ स्रोत साधन भन्दा पनि।
त्यो मलाई दुइटै लाग्छ, किनकि तपाईँले यसपालिको बजेट हेर्नुभयो भने पनि स्रोत सुनिश्चित भएर आएको त छैन नि त सबै बजेट होइन। त्यसमध्ये हामीले कतिपय चाहिँ फरेन एडबाट ल्याउनु पर्ने, कति चाहिँ इन्टरनल बरोइङ भन्ने छ होइन।
जस्तो डाक्टर साहबले म अलिकति एउटा डेटा दिएँ, यथास्थितिमा अहिले चाहिँ यो 13 खर्ब राजस्व सङ्कलन गर्ने भनेको छ, त्यो सम्भावना छ र अनि कसरी हुन्छ त यो?
त्यो पनि अलिकति च्यालेन्जिङै हुन्छ होइन। अनि त्यही भएर युजली सरकारले प्रत्येक वर्ष चाहिँ बिचमा गएर माघ पुस माघमा गएर रिभिजन गर्छ नि त बजेटलाई होइन, मध्य यो वर्षको बिच मध्यकालीन समीक्षा गरेर फेरि रिभाइज गर्छ होइन।
मध्यकालीन समीक्षा। हजुर
त्यस हिसाबमा पनि मैले चाहिँ त्यो ट्रेन्ड चाहिँ अलिक नभइदिए हुने भने जस्तो चाहिँ लाग्छ क्या, मोर रियलिस्टिक ल्याइदिए हुने भने जस्तो। त्यो कुराहरूमा चाहिँ अब बिस्तारै करेक्सन हुँदै जानुपर्छ।
डाक्टर साहब, यसरी भनौँ न, हजुरहरू विज्ञ हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, हामी पनि व्यवस्थापनको विद्यार्थी। नेपालको बजेटमा चाहिँ विनियोजनदेखि लिएर कार्यान्वयनसम्म नै भइरहेको छैन, एउटा प्रणालीगत सुधारमा जानुपर्छ भन्छ। यो भाषा बोल्न साह्रै सजिलो, त्यो प्रणालीगत सुधार भने के हो? कहाँ हो प्रणाली सुधार गर्नुपर्ने? हामीले त्यो एउटा हिट गर्नुपर्ने, हामीले त्यो एउटा लिनुपर्ने, सुधार गर्नुपर्ने ठाउँ चाहिँ कहाँ हो त? विज्ञहरू के भन्छन् यसमा?
यो ओभरअल विज्ञ भन्दा पनि म आफ्नो अनुभव भन्न चाहेँ, विकसित देश भर्सेस अब हाम्रो भनौँ न विकासोन्मुख देश होइन। अब जस्तै अमेरिका जस्तो देशमा उनीहरूको विकासको इतिहास त लामो छ नि त होइन, 300-400 वर्ष भइसक्यो।
अहिले हामीले उहाँहरूसँग उनीहरूसँग बेन्चमार्क गर्न हामीलाई मिल्दैन।
त्यस्तो मैले भने होइन, भने मतलब they took their time होइन। हामीले यो मोडर्न विकास सो कल्ड इकोनोमिक डेभलपमेन्टको यो हाम्रो भनौँ न प्लानिङको हिस्ट्री नै 70-75 वर्षको छ होइन, भने होइन धेरै लामो छैन मात्रै भन्न खोजेँ मैले।
1956 2013बाट सुरु भयो हाम्रो।
भनेपछि त it takes time होइन। अब हामी चाहिँ के भने अहिले चाहिँ एक्सेस भयो कि अहिले अब हामी नेपालीहरू त संसारभरि पुगेको छ भनेपछि एका अब फड्को चाहिँ हामीले ऱ्यापिड फड्को मार्नुपर्ने हो भने जस्तो नि कहिलेकाहीँ लाग्छ। हुन त अब हामीले जुन हिसाबले केही नेबरिङ देशहरू जस्तै सिङ्गापुर, जापान, साउथ कोरियाहरूले त छोटै समयमा पनि लिपफ्रगिङ त गर्यो नि त अर्थतन्त्रमा।
निश्चय नै डाक्टर साहब, निश्चय नै, किनभने
अनि त्यो खालको गर्न नसक्दा एक खालको फ्रस्ट्रेसन चाहिँ हो।
हो
तर हाम्रोमा पुरै सुधार नभएको भन्ने चाहिँ होइन।
सिङ्गापुरले 25-30 वर्षमा तेस्रो विश्वबाट हजुरको चाहिँ नि अहिलेको विकसित उसमा आए। हामीले भियतनाम, कम्बोडियाको यिनीहरूलाई हेर्ने हो भने पनि हामी भन्दा धेरै अगाडि चाहिँ आइसकेको। अब यो छ डाक्टर साहब, अर्को कुरा हामी बजेटकै कुरा गर्दा नि यो अलिकति हामी बजेट कार्यान्वयनमा हामी एकदमै यो आक्रामक एग्रेसिभ भएर आउन किन नसकेको?
त्यही भने त्यो मैले त्यो विकासको हिस्ट्रीले चाहिँ प्रोफेसनलिजम पनि विकास गर्छ होइन मान्छेमा, सिभिक सेन्सदेखि लिएर हाम्रो ब्युरोक्रेटिक दक्षतादेखि लिएर यी विभिन्न कुराहरू चाहिँ त रिलेटेड छन् नि त होइन।
ए ओके
अब जस्तै प्रोफेसनलिजम भन्छ काममा चाहिँ गएर, अब अहिले चाहिँ हाम्रो के हुन्छ इम्प्लिमेन्टेसनै होइन, बजेटको इम्प्लिमेन्टेसन योपालि चाहिँ अर्थमन्त्रीज्यूले ल 16 गतेदेखि नै सुरु हुन्छ भन्नुभएको छ, तर पोहोर सालसम्म हामीले के देख्यो साँच्चीकै इम्प्लिमेन्टेसन होइन, ठुला प्रोजेक्टहरूको पनि प्रोक्युरमेन्ट चाहिँ मङ्सिरमा मात्रै सुरु हुन्थ्यो नि त, दसैँ तिहारपछि होइन।
हो
अनि त्यस्तो खालको परिपाटी त हाम्रो जुन प्रोफेसनलिजम त परिवर्तन हुनुपर्छ नि। अनि अर्को ठुलो इस्यु भने त गभर्नेन्स इस्यु नै हो, त्यसलाई परिवर्तन त्यसमा हामी त धेरै इन्डिकेटरहरूले पनि देखाएको छौँ, त्यो त पछाडि नै छौँ।
ओके, त्यसमा हामी कमजोर छौँ।
अब त्यो कुराहरू करेक्ट हुन जरुरी छ।
ओके डाक्टर साहब, म अलिकति अब करिब करिब अन्त अन्ततिर आउँछु। म एक दुईवटा मात्रै मेरो जिज्ञासा मेरो रहन्छ यहाँलाई। अब हामी सबैलाई थाहा छ विकास निर्माण, सार्वजनिक सेवा प्रवाह, प्रशासन, भ्रष्टाचार नियन्त्रण लगायत अन्य जीवन र जनजीविकासँग सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा राज्यको नीति के हो, राज्यले बनाएको नीतिले दूरगामी कस्तो असर पार्छ होइन, यसले कस्तो अप्ठ्यारो पार्छन्, यो भन्ने कुराको लागि हामी नीति निर्माण पोलिसी फर्मेसनमा हामी जान्छौँ। अब डाक्टर साहब नीति अनुसन्धान प्रतिष्ठानको नि एउटा जिम्मेवार पदमा रहनुहुन्छ, रहिरहनु भएको छ र यहाँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यहाँको अनुभव पनि छ र यहाँको अनुभव पनि एउटा सार्वजनिक नीतिमा यहाँको अध्ययन विश्लेषण पनि देखिन्छ। के हो डाक्टर साहब, यो नेपालमा के छ हाम्रो यो नीति बनाउने कुराहरूमा? मैले एउटा वाक्य भने भने डाक्टर साहबलाई यसमा के आपत्ति रहन्छ या रहँदैन? हाम्रो नीति कस्तो बनाउने भन्ने नीति नै प्रष्ट भएन होइन, नीति बनाउने नीतिमै हामी कमजोर छौँ होइन? डाक्टर साहबको कमेन्ट्स के रहन्छ यसमा?
त्यो ठिक भन्नुभयो तपाईँले। अब त्यस विषयमा चाहिँ अहिले नीति अनुसन्धान प्रतिष्ठानमा पनि छलफल भइरहेछ, प्रधानमन्त्री कार्यालयमा पनि। अब हामी प्रधानमन्त्री कार्यालय अन्तर्गतकै अर्गनाइजेसन होइन, त्यो चाहिँ गाइडलाइन के पोलिसी फर्मेसनको गाइडलाइन पनि अहिले चाहिँ प्रधानमन्त्री कार्यालयले पोलिसी ल्याब भनेर पनि बनाउनु भएको छ।
ओके,
उहाँहरूले पनि पिआरआईमा केही वर्ष अगाडि एउटा गाइडलाइन हामीले पनि बनाएको थियौँ। अहिले उहाँहरूले पनि एक खालको अब हामी सहकार्यमै छौँ होइन, गाइडलाइन चाहिँ एउटा चाहिने हो कि एउटा फ्रेमवर्क होइन, त्यसले नै बाँध्ने त होइन, तर केही फ्रेमवर्क चाहिँ चाहिने हो कि भन्ने खालको छलफलमा चाहिँ अहिले छ राज्य भनौँ न।
त्यो नीति कस्तो बनाउनु पर्छ भनेर प्रधानमन्त्री कार्यालयले नीति अनुसन्धान प्रतिष्ठानलाई दिएको।
त्यस्तो होइन, पोलिसी ल्याब भनेर छ जहाँको चाहिँ पिआरआई पनि वान अफ the member हो होइन।
ओके ओके,
त्यहाँ चाहिँ अब यो तपाईँले भनेको विषयमा त्यहाँ पनि छलफल उठिरहेछ भन्ने कुरा मात्र मैले भन्न चाहेको।
अब हामीले एउटा विश्व न्याय परियोजना वर्ल्ड जस्टिस प्रोजेक्टकै त्यो नीतिकै कुराहरू हेर्ने हो भने नि ग्लोबल ऱ्याङ्कमा नेपाल चाहिँ 140-42 कन्ट्रीमा 69औँमा हामी पर्दो रहेछौँ भने चाहिँ हाम्रो अवस्था अत्यन्तै कमजोर छ। के डाक्टर साहब, नेपालमा नीतिहरू बनाउँदाखेरि यो नीतिको विश्लेषण, नीतिको बहस जुन घनीभूत रूपमा हुनुपर्ने त्यो हुँदैन हो?
त्यो ट्रेडिसनली त्यस्तो नभएको पाइयो होइन, केही सुधार चाहिँ भइरहेछ। एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छ नि त, अध्ययन अनुसन्धान गरेर प्रत्येक बुँदा, नीतिको प्रत्येक बुँदामा चाहिँ एभिडेन्सले ब्याक गरे हुन्छ युजली होइन विकसित देशहरूमा। हाम्रोमा चाहिँ त्यस्तो अध्ययन अनुसन्धानमा आधारित भएर नीति नबन्ने चाहिँ ट्रेडिसनली देखिएको छ। अब त्यसमा बिस्तारै सुधार गर्नको लागि पनि अब वान अफ the भूमिका चाहिँ नीति अनुसन्धान प्रतिष्ठान जस्तो नीतिकै विषयहरूमा चाहिँ अध्ययन अनुसन्धान गर्ने संस्थाको हो। त्यस्तै प्रधानमन्त्री कार्यालयले पनि पोलिसी ल्याब भनेर सुरु गरेको छ, जहाँ चाहिँ यस्तै नीतिगत बहसहरू हुन्छन् होइन, एभिडेन्स बेस्ड पोलिसी मेकिङकै प्रोसेसमा छ त्यो पनि। र ट्रेडिसनली चाहिँ कुनै एउटा कन्सल्टेन्ट हायर गर्ने, थोरै स्टेक होल्डरको इन्भल्भमेन्टमा चाहिँ ड्राफ्ट गर्ने, अनि ब्युरोक्राटले होइन एउटा ब्युरोक्रेसी उपसचिव सहसचिव उपसचिवबाट ओरिजिनेट हुने भन्ने त्यस्तो सुनिन्थ्यो। अहिले पनि होला, तर अहिले चाहिँ भनौँ न केही एभिडेन्स ब्याकिङलाई पनि केही महत्त्व दिन थालिएको जस्तो लाग्छ मलाई।
यहाँले त्यो भन्दै हुनुहुन्छ एउटा प्रमाणमा आधारित नीतिहरू। अब यो कुराहरू चाहिँ कता कता Dear to hear but very rare to share जस्तो हो कि क्या हो डाक्टर साहब? सुन्नमा साह्रै राम्रो तर नगरिएको, गरिएको छ नीति त्यो छ। यस्तो हुनु भने त हाम्रो अवस्था त अलिक फरक हुनुपर्थ्यो त, किन भएन त अहिलेसम्म?
सुरुवात भइरहेछ जस्तो लाग्छ मलाई होइन। अब हामीले विश्वकै इतिहासहरूलाई हेर्ने हो भने इभन अहिले हामी साउथ कोरियाको कुरा गर्दै थियौँ, कसरी त्यति छोटो समयमा विकास गर्न सक्यो त भन्दाखेरि इजरायल, साउथ कोरिया जस्तो देशहरूले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ बजेटको 3-4% सम्म चाहिँ लगाएका रहेछन् होइन। अनि हाम्रो जस्तो देशमा त बजेटको 0 पोइन्ट अब कति एकदमै थोरै प्रतिशत छ नि त अनि अनुसन्धान।
अनुसन्धानहरूमा।
अनि र त्यो कटाउनु पर्दाखेरि पनि अब अनुसन्धानलाई र कतिपय चाहिँ मन्त्रालयहरू थ्रु गरिने भने अनुसन्धानहरू पनि धेरै सेल्फमै जाने होइन, राम्ररी फाइन्डिङहरू आएर इम्प्लिमेन्टेसनमा लाने खालको पद्धति नबसेको कारणहरू हो।
ओके, एउटा राम्रो पद्धति बन्न सकेन। हाम्रो एउटा मनस्थिति पुरानै माइन्डसेटबाट हामी छौँ होइन, जति भने पनि हुन्न, मैले लेखेर के गर्ने र होइन, यसमा कलम चलाउनु हुँदैन अथवा अहिले भनिहाल्नु हुन्न भन्ने जस्तो कमजोर मानसिकताबाट हामी ग्रसित भयौँ।
र अनि अब त्यस्तो पनि म भन्दिनँ, अब नेपालमा धेरै इन्फर्मड होइन, एजुकेटेड मान्छेहरू पनि हुनुहुन्छ, एकदमै थाहा पाएको मान्छेहरू। तर कहिलेकाहीँ सिस्टम चाहिँ अलिकति भनौँ न, ओभरअल सिस्टम चाहिँ अलिकति पछाडि चाहिँ हो, गभर्नेन्सको इस्युहरू हो होइन। तैपनि कतिपय सेक्टरहरूमा सुधार चाहिँ छन् है, त्यही भएर
केही भइरहेछ भन्ने यहाँले भन्दै हुनुहुन्छ, तर धेरै जसो त हाम्रो त अब यो
केही भइरहेछ। अनि अर्को चाहिँ के भने नीति बनिसकेपछि पनि कार्यान्वयनमा नजाने अर्को क्रोनिक समस्या चाहिँ छ क्या।
ओके त्यो कार्यान्वयनमै नजाने अनि नीति बनाएको त बनाएको के अर्थ रह्यो डाक्टर साहब त्यो?
राम्रै नीति बन्यो भने त्यही रहेन। त्यही भएर नीति बन्दा चाहिँ यस्तो बन्नु पर्यो कि कार्यान्वयन योग्य हुनु पर्यो। धेरै
नभए त हाम्रो त अब नीति एकातिर बन्यो, कार्यान्वयन गर्ने एउटा एजेन्सीहरू एकातिर छन्, सेवाग्राही लाभग्राहीहरू एकातिर, तिनतिर फर्क्यो होइन। त्यो तिनटाको एउटा कोअर्डिनेसन त हाम्रो भएन नि, त्यो भएको छ र।
त्यो हुनुपर्ने गतिमा फास्ट पेसमा भएको छैन, धिमा धिमा स्लो रफ्तारमा भइरहेछ।
अब हाम्रो चाहिँ अलिकति यो नीतिको एउटा यो परिवर्तनको कुराहरू गर्दा पनि एउटा चाहिँ दिगोपना पहिलेदेखिको जे छ त्यसलाई एउटा टिकाउने र एउटा त्यो इभोल्युसनरी मात्रै भयो नि डाक्टर साहब, तर एकदम एउटा फास्ट चेन्जमै जाने, एकदम परिवर्तनकारी, हामी गेम चेन्जिङ भन्छौँ नि, त्यस्तो त्यो रिभोल्युसनरी चाहिँ हाम्रो हुन सकेन होइन।
कति नीतिहरू चाहिँ अब त्यति फास्ट चेन्जमा पेसमा चेन्ज हुनु पनि आवश्यक चाहिँ छैन होइन। किनभने नीतिको फेरि अब म पनि बुझ्दैछु, नीति हुन्छ, ऐन हुन्छ, नियमावली हुन्छ, यो डिरेक्टिभहरू हुन्छ होइन। कतिपय चाहिँ त अब तपाईँले डिरेक्टिभहरू चेन्ज गरेर पनि फास्ट गर्न सक्नुहुन्छ नि त। इम्प्लिमेन्टेसनमा लाने मान्छेको त्यो स्वविवेकले कति कुराहरू गर्न सक्छ होइन, त्यो ओभरअल धेरै जस्तो नीतिहरूमा। तर कुनै फास्ट पेसमा चेन्ज भइरहेको, जस्तै इन्फर्मेसन टेक्नोलोजी होइन, र एआईको जमाना आइसक्यो, अब त्यसको लागि नीति बनाउँदा त छिटो छिटो हुनु पऱ्यो नि त। भनेपछि कुनै नीतिहरू अब स्टार्टअप पोलिसीहरू आउँदाखेरि त्यो स्टार्टअप इकोसिस्टम फास्ट चेन्जिङ छ, इनोभेसनको इकोसिस्टम हो होइन। अब त्यो इनोभेसनको इकोसिस्टमतिरका नीतिहरू चाहिँ छिटो छिटो गर्नु पऱ्यो। तर युजली के हुन्छ त्यस्तो क्षेत्रमा चाहिँ भने प्राइभेट सेक्टर उद्यमीहरू चाहिँ जहिले पनि राज्यभन्दा अगाडि हुन्छन्, उनीहरूको इनपुटमा नीतिहरू बन्छ, that's fine होइन। तर त्यति बेला चाहिँ अब एउटा तर ठ्याक्क नीतिमा बाँधिहालेनन् भनेर समस्या पनि मान्नु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ केही वर्षको लागि चाहिँ उनीहरूलाई ग्रे जोनमा नै अपरेट गर्ने मौका दिनुपर्छ।
डाक्टर साहब यो भन्दै हुनुहुन्छ हामीले नीतिहरूको निर्माण गर्दा एउटा परिस्थिति र अवस्थालाई ध्यानमा राखेर गर्नुपर्छ, त्यो चाहिँ काहीँ कतै हामीले अलिकति गर्न नसही हो कि जस्तो कुरा आयो होइन डाक्टर साहब?
त्यो चाहिँ कतिपय अवस्थामा हो, किनकि भन्यो नि अहिले एआईको नीति बनिसकेको छ कि छैन मलाई थाहा छैन होइन।
त्यो देखिएन होइन।
अब त्यो भने बिस्तारै त बनाउनु पर्ने भयो नि त। इनोभेसनले पनि कति नीतिहरू ड्राइभ गर्छन् र इमिडिएट बनाउनु पर्ने होला।
ओके ओके।
अब क्रिप्टो करेन्सीहरूको नीति होइन, यो टेक्नोलोजीसँगै जुन रफ्तारमा नीतिहरू चेन्ज हुनसक्छ त्यसमा चाहिँ सरकार अलिकति पछाडि चाहिँ हुनसक्छ, अब त्यसलाई पनि कोप गर्दै चाहिँ अगाडि जानुपर्छ
र अर्को कुरो हाम्रो नीतिहरू बनाउँदाखेरि डाक्टर साहबको अनुभव अलिकति के छ, हाम्रो चाहिँ खास गरी अलिकति यो संस्थागत संरचनामा पनि हाम्रो काहीँ कतै अलिकति जटिलताहरू छ होइन, त्यो मतैक्यता त समन्वयको कुराहरू त्यो हुन सकिरहेको छैन,
छ नि। एकदमै यो के हुन्छ, नीतिहरू त इन्टरकनेक्टेड हुन्छ, धेरै मन्त्रालयहरूलाई अट्र्याक्ट अन्तर सम्बन्धित छ।
अन्तर सम्बन्धित छ होइन।
त्यो हार्मोनाइजेसन हुन नसकेको अवस्था, साइलोमा नीतिहरू बन्ने अवस्था देखिन्छ।
Okay.
किनकि यो हामी पोलिसी रिसर्च गर्दाखेरि पोलिसी ग्याप के छ भनेर हेर्छौँ कि त्यसमा चाहिँ पोलिसीहरू सिङ्क्रोनाइज्ड वेमा गएका छन् कि छैनन् हेर्दाखेरि चाहिँ त्यो ग्याप चाहिँ ठुलै देखिन्छ।
अह अह। Okay.
त्यो अब अध्ययनहरूले चाहिँ त्यो ग्यापहरू आइडेन्टिफाई चाहिँ गर्दैछौँ होइन, अब हामी सरकारी think tank as well as private सेक्टरकोहरूले पनि।
Okay.
अनि त्यसको आधारमा पनि अध्यादेश ल्याएर पनि करेक्सनहरू भइरहेछ कति, र होइन एभ्री फ्यु इयर चाहिँ अब त्यो नीतिहरूलाई करेक्ट गर्ने भनेर पनि फेरि बेला बेलामा भइरहेको हुन्छ।
Okay. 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 Right.
र यो कसले आइडेन्टिफाई गर्छ भन्दाखेरि यही अध्ययन अनुसन्धानले। अहिले मैले देखाएको छु प्राइभेट सेक्टर, हामी गभर्मेन्ट सेक्टरबाट गरिरहेछौँ, इभन यो उद्योग वाणिज्य महासङ्घ सिएनआईहरूले पनि अध्ययनहरू गरेर होइन, अनि त्यो अलिकति भइ चाहिँ रहेछ।
Okay. Right. व्यावसायिक सङ्गठनहरूले।
त्यसकै उपजको रूपमा अस्ति अध्यागम के अरे यो अध्यादेशबाट यो केही चेन्जेसहरू आयो नि, त्यसलाई पनि हेर्न सकिन्छ।
ओके। ओके, अबको बाटो के त म्याम?
अब अर्थतन्त्रलाई भन्नुभएको,
अर्थतन्त्रलाई पनि हामीले गऱ्यौँ, अबको यो नीति निर्माणकै कुराहरू गर्दा नेपालको नीति निर्माण पोलिसी फर्मेसनलाई प्रभावकारी बनाउनको लागि यहाँको रेकमेन्डेसन अब के रहन्छ?
अब एउटा चाहिँ सरकारले अध्ययन अनुसन्धानलाई चाहिँ महत्त्वपूर्ण होइन, महत्त्व दिएर हेर्नुपर्छ, बजेट एलोकेट गर्नुपर्छ र एभिडेन्सले ब्याक गरेको बुँदाहरू मात्र पोलिसीमा पर्नुपर्छ।
ओके। ओके, नीतिमा ल्याउनुपर्छ। ओके।
अर्को चाहिँ अब यो गभर्नेन्स रिफर्ममा चाहिँ ठुलै ध्यान दिनुपर्छ है।
ओके।
अनि किनकि इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, यो इकोनोमी चाहिँ जहिले पनि अब भ्याक्युममा त हुँदैन नि त, गभर्नेन्स राम्रो नभएसम्म चाहिँ इकोनोमी ट्रान्सफर्म हुँदैन।
ओके।
अनि अर्को भने चाहिँ ह्युमन रिसोर्सलाई हामीले चाहिँ बलियो कसरी बनाउने, यो विभिन्न एक्सपोजरहरू कसरी दिने, अनि युवालाई कसरी उद्यमी बनाउने भन्ने फोकस त भइहाल्यो।
ओके, तिर ल्याउनुपर्छ।
र यो टेक्नोलोजिकल चेन्जसँगै हामी कसरी कोप गर्ने, पछाडि नपर्नलाई के गर्न सकिन्छ भनेर निरन्तर अभ्यासमा लाग्ने, मेहनत गर्ने।
ओके, हुन्छ। हस्, धन्यवाद डाक्टर साहब, यहाँको समय र सन्दर्भका लागि आफ्नो अमूल्य समय दिएर आएर आफ्नो विचारहरू राखिदिनु भयो।
Sure,
यसको लागि व्यक्तिगत मेरो तर्फ र इन्डिजिनस टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
thank you, thank you,
हस्, यो हामीलाई प्राप्त भएको छ कान्तिपुर इन्टरनेसनल कलेजबाट। म स्टुडियोको तर्फबाट कान्तिपुर इन्टरनेसनल कलेजलाई पनि धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। यो
thank you.
हस्, दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास आजको हाम्रो छलफल यहाँको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो। यसै गरी एक विशेष व्यक्ति र प्रसङ्गको साथ म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता र हाम्रो प्राविधिक समूहलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।